छिप्पेर
छिप्पिएको काँक्रा पनि कति रहेछ, किन दुईवटा टिप्नु?
खाने मान्छे दुइटै टिपिदिन्छु ल।
होस् न नि, हामीलाई पुग्छ त्यतिले, अनि त्यो भरे खाउँला नि। यत्रो जरा आउँदो रहेछ, हेर न यहाँ बाहिर देख्यौ, भाँचिन्छ है त्यो, भाँचिन्छ है जरा।
यो त भुइँमा रोप्ने रहेछन्,
ल यो पनि रोप्ने हो, त्यस पछाडि यो पनि रोप्ने हो साथी। यसलाई पनि म उहीमै रोपिदिन्छु क्या बाहिरै, किनकि यसको मदर बुस उहाँ छ नि त, यहाँ छँदैछ। अनि त्यही भएर यो यसलाई चाहिँ पर रोपिदिने, पर त्यसलाई चाहिँ आरुचाको बोटको फेदमा यहीँ रोपिदिन्छु ल।
कहाँनिर लाने? ठाउँ रेडी हुँदैछ है साथीहरू। यहाँ कन्चिरालाई
कन्चिरा रोप्ने,
अरे साथीहरू, मैले त नदेखेको है।
यसलाई चाहिँ कडी पत्ता भन्छ। यो चाहिँ मसलाको रूपमा यो दक्षिण इन्डियामा चाहिँ यसलाई चाहिँ दालहरूमा प्रयोग गर्छ होइन।
तेजपत्ता जस्तै रहेछ नि।
यस्तो पनि कडा खालको यसको बास्ना हुन्छ। अनि यो त कफी हो, कफीको बोट चाहिँ म यहाँ छेउमा रोप्छु एउटा यसो बुस बनाउनुको लागि।
अब हामी कफी खेती गर्न
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई नमस्ते अर्पण गर्न चाहन्छु। आजको यो बिहानीको सुमधुर मौसम सँगसँगै हामी तपाईँहरूको स्क्रिनसटमा उदाएका छौँ। आज पनि लिएर एउटा नयाँ कन्टेन्ट, सदा जस्तै तपाईँहरूसँग गसिप गर्नका निमित्त, बातचित गर्नका निमित्त, तपाईँहरूलाई हाम्रो दैनिकी प्रस्तुत गर्नका निमित्त आज फेरि पनि उपस्थित भइसकेका छौँ हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। आज मौसम अलिकति खुलेको छ। मौसम खुलेपछि केही मनमा उत्साह थपिन्छ, उमङ्ग आउँछ। त्यस कारणले गर्दा रमाइलोसँगले भिडियो क्रिएट गर्न मन लाग्छ। धेरै दिन भएको थियो हुस्सेले हामीलाई छपक्क छोपेको, धेरै दिन भएको थियो पानीले रुझाएको पनि। पानीले रुझिरहँदाखेरि, हुस्सेले हामीलाई छपक्क छोपिरहँदाखेरि कता कता मन उदासीन थियो, यस्तै हो कि भन्ने लाग्थ्यो होइन, संसार चाहिँ कतै अँध्यारो मात्रै हो कि भन्ने जस्तो लाग्थ्यो। तर होइन रहेछ, संसार खुल्दो रहेछ, समयलाई प्रतीक्षा मात्रै गरेर बस्नु पर्दो रहेछ। एक दिन त समय त अवश्य खुल्ला बनेर यो धरतीमा हाम्रो दिनचर्या पनि मगमगाउँदो रहेछ। यही पललाई सेयर गर्नको निम्ति तपाईँहरूको स्क्रिनसटमा आएको छु। सधैँ जस्तै हामी काम गरेर देखाउनेछौँ। तपाईँहरूको स्क्रिनसटमा हामी आएर आज दुई तिनवटा फुलहरू म यो वृक्षको फेदहरूमा म लगाइदिन्छु। यो जुन मेरो अगाडि भोगटेको बोट छ एउटा, यहाँ देख्दै हुनुहुन्छ नि होइन, यहाँ एउटा चाहिँ लहरे बिरुवा, यसलाई के भन्छ मलाई त्यसको लोकल नाम त मलाई थाहा छैन, त्यो रोप्नु छ। अनि यसको फेदमा पनि एउटा रोप्नु छ होइन। मैले पटमा लगाएको थिएँ, तर त्यो पटमा चाहिँ अलिक सानो हुँदो रहेछ क्या, त्यो पट त्यसको लागि चाहिँ सानो हुँदो रहेछ, त्यसको जराहरू धेरै फैलिँदो रहेछ, त्यो रुखमै राम्रो फस्टाउँदो रहेछ। त्यस कारणले गर्दा म त्यसलाई रुखमा रोप्न गइरहेको छु। यहाँ रोप्छु, त्यहाँ पनि रोप्छु, अनि एक दुईवटा केही प्लान्टहरू छ तिनीहरू पनि रोप्नु छ। यो सम्पूर्ण भिडियो म तपाईँहरूलाई देखाउनेछु। एकजना साथीले कमेन्ट गर्नुभएको थियो प्रकृति प्रेमी भनेर। साँच्चै मलाई प्रकृति मनपर्छ, वरिपरि हराभरा मनपर्छ। मैले धेरैवटा वृक्षहरू रोपेको छु। फुल त फुलै भइहाल्यो, तर अन्य वृक्षहरू पनि रोपेको छु मैले। हिजो अस्ति भर्खर मात्रै ल्याएर एउटा साथीले मलाई ल्याइदिनु भएको थियो, बाँच्छ बाँच्दैन, मैले यहाँ रोपेको छु। पछि आँगनको बिचमा फर्स्ट आउँछ कि भनेर। यसको नाम के हो तपाईँहरूलाई थाहा छ होला, कसैलाई थाहा छ भने भनिदिनु होला है। यो यसलाई भनिन्छ, यदि हजुरलाई थाहा छैन भने म भनिदिन्छु। साथीले मलाई ल्याइदिनु भएको होइन, यो बाँच्छ या बाँच्दैन मलाई थाहा छैन। यसलाई मैले त्यति केयर गरेर चाहिँ रोपिनँ, यो रुखै हो भनेर, रुख प्रजातिको भनेर चाहिँ मैले त्यत्तिकै खनेर रोपिदिएको छु। त्यो जाग्छ कि जाग्दैन। हाम्रोतिरको के बोकेको हौ? ए हाम्रोतिरको मौसममा यसले चाहिँ सुट गर्छ कि गर्दैन मलाई थाहा छैन। यसलाई जाकारन्डा भनिँदो रहेछ कि, जाकारन्डा निलो खालको फुल छ नि, काठमाडौँ उपत्यकामा निकै मजाले त्यो सडकहरूमा फुलेको बेलामा मजा आउँछ त्यो हेर्नलाई। त्यो रोपेको छु मैले जाकारन्डा। अनि मैले यहाँनिर चाहिँ दुई तिनवटा बिरुवाहरू लिएको छु होइन। त्यो चाहिँ के हो भन्दाखेरि अस्तिदेखि पानी आएर रोप्नु पायो कि। यो बिरुवाको नाम चिन्नेले चिनिहाल्नु भयो होला, यसलाई के भनिन्छ होला होइन, यो चिन्नेले चिनिहाल्नु भयो होला, यसलाई पनि के भन्ने। यो चाहिँ कफीको बोट हो। यो चाहिँ मैले छुन साथ यसबाट चाहिँ एक खालको मगमगाउँदो बास्ना आयो। यसलाई भनिन्छ कडी पत्ता है, कडी पत्ता। यो चाहिँ दक्षिण इन्डियामा, साउथ इन्डियामा चाहिँ यसलाई मसलाको रूपमा अत्यधिक धेरै प्रयोग गर्दो रहेछ। अनि यो मैले प्राप्त गरेँ मेरो स्टुडेन्ट मार्फत। अनि यो कफी चाहिँ खेतीको रूपमा होइन, मलाई यसो सिनको रूपमा रोप्न मन लाग्यो। यो लगभग 4 ज्याङ 5 ज्याङ होला। अनि यो चाहिँ दुईवटा छ कडी पत्ता चाहिँ दुईवटा थियो, एउटा त छैन त हौ, ए यहाँ रहेछ कडी पत्ता दुई ज्याङ चाहिँ, एउटा सानो छ एउटा ठुलो छ होइन। एउटालाई चाहिँ अलिकति बोन्साई जस्तो गर्नु मन लागेको मलाई, अनि एउटालाई चाहिँ बाहिर रोपिदिन्छु म। त्यो पनि रोप्नु छ। त्यो सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नु होला। सबभन्दा पहिला म चिया खान्छु। अहिले म घाँसबाट आएको, माथिको डाले घाँस मैले झारेको क्या, अहिले म माथिबाट पनि देखाउँछु तपाईँहरूलाई। किम्बुको घाँस थियो, अब लास्ट एक ज्याङ छ सानो किम्बुको घाँस डाला चाहिँ, ए डाले घाँस अब एक ज्याङ छ ऊ पर। त्यहाँदेखि यो पालिको बर्खाको डाले घाँस सक्यो मेरो। अनि यहाँभित्र जाँदैछु, लाइट बालिदेऊ ल। म चिया खान्छु। यहाँ दिपाले खाना बनाइसकेछ, अघिदेखि सिटी लागेको। सब्जी चाहिँ के को पकायो हौ?
आज त सब्जी
हामी बिहानै छौँ है साथीहरू, 7:30 भर्खर भर्खर नाग्दैछ ऊ होइन, तर नानी स्कुल छिटो जान्छ र हामीले छिटो खाना पकाउनु पर्ने हुन्छ। म यहाँ फिक्क चिया खाँदैछु, केही नलगाइकन। मलाई त्यो ल्वाङ मरिच पनि नहालिदिनु ल,
हालिदिनु।
बस भयो। यति चाहिँ म खान्छु पहिला, त्यस पछाडि हामी भिडियोतिर लाग्छौँ। मेरो टेबल त्यहाँ छ क्या, मेरो बस्ने ठाउँ चाहिँ अघिदेखि हुन्छ थोरै हो त्यसमा। यो अस्तिको दालमुट हो, यो मिता दिदीले दिनुभएको।
पोलेको छ।
ए भयो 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 भयो, त्यति यो दुई प्याकेट छ।
होइन, एउटा एउटा त अस्तिको हो।
यो चाहिँ इन्डियन दालमुट, अमरदेव दालमुट होइन, मलाई मनपर्छ, तर अलि यो फोहोर हुन्छ हौ साथीहरू। यसलाई अब मैले चाहिँ दुईवटा कुराहरू भेटेको छु कि यसमा, एउटा चाहिँ बेडीको ठुटा भेटेको छु यसमा होइन, मैले कति खाइनँ क्या यो, फेरि हाल्छु।
कुनै कुनैमा कति खानुभयो नि?
हामी अलिक साउथ एसियन कन्ट्रिजका हामी मान्छेहरू अलिक फोहोरी नै छौँ है। यो अब कहाँ बनिन्छ, कसरी बनिन्छ होइन, बेडीको ठुटा भेटायो भन्नुहोस् र त्यो कस्तो ठाउँमा बन्छ होला कल्पना गर्नु न। त्यो खाएको बेडीको ठुटा
भैयाहरूले बनाउँदा बनाउँदा ठुट्टा झरी पठाइहाल्ला हौ।
त्यही हो।
यिनीहरूलाई खा जस्तो लाग्दैन।
हामी साउथ एसियन कन्ट्रिजकाहरू छौँ, नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान होइन, श्रीलङ्का, मालदिप्स। अलिकति अनुगमन कम्ती छ क्या फ्याक्ट्रीहरूतिर, फुड फ्याक्ट्रिजमा चाहिँ विशेष गरेर सरकारको अनुगमन यो प्रत्येक देशमा, सबै देशमा। त्यस कारणले गर्दा अलिकति सेनिटेसनमा चाहिँ अलिक हामी ध्यान दिँदैनौँ, यो कम्पनीहरू अलिक हेलचेक्राइ छन् क्या। अनि अब बजारमा आएको कुरा खान्छौँ हामी।
आज त ट्र्याक सुट होइन नानी, जुत्ता उतापट्टि छ हेर ल।
त्यो सुकेको त हौ, हेर्दै नि।
नानी काँक्रा लिएर आउँछु ल।
ल चिया पनि खाइसक्यो। अब नानीको लागि, नानी स्कुल जाने होला, उसलाई चाहिँ काँक्रा पनि थोरै काटेर हालिदिनु पऱ्यो क्या दिउँसो खानाको लागि। ऊ परबाट हामी लिएर आउँछौँ, अनि त्यस पछाडि चाहिँ हामी काममा लाग्छौँ। पारीबाट हुस्से बादल सुरु भयो। अब एकैछिनमा हामीले काम गर्दा गर्दा आइपुग्छ होला त्यो हुस्से चाहिँ, तैपनि केही छैन, क्यामेराले भ्याएसम्म खिच्ने हो नि। यो पुष्टकारीको बोट काट्दा नि हौ, पहिला लडेको ढल्केको मात्रै काट्नु ल। अस्तितिरदेखि काटेको भए त यहाँ फर्सीले कति फल्थ्यो नि। यो पाकेको फर्सी टिपिदिनुपर्छ होला हौ, ठिक हुन्छ यो पाकेको जति चाहिँ, नभए यो बाँदरले फुटाएर खान्छ।
हुन्छ उति त
यहाँ बाँदर आउनु थालेको छ कि, पुरा पाकेको छ नि हेर्नुहोस् है साथीहरू। यो टिप्ने बेला भयो नि त, यो अग्लो फर्सी हो कि, यो त बाँदरले फुटाउँछ, अब फुटाउँछ नि, फेरि यो कुहिन्छ पनि होला। हेर है, कि यो पाकेको होइन त, पाकेको हो नि यो फर्सी।
यिनीहरू चाहिँ पाकेको होला, त्यो हरियो भएको त अलिक होइन होला हौ।
यो चाहिँ पाकेको छिप्पेको, ऊ पर पर पनि पाकेको छ। लु एउटा हेर त कलिलो काँक्रा, यो नानीलाई हुने त यो कलिलो चाहिँ यहाँ रहेछ।
यता होला हौ, ए त्यहाँ रहेछ, नभए पर पनि देखेँ नि मैले।
ए त्यहाँ परको टिप्नु अलिक ठुलो सबैलाई पुग्ने रहेछ है,
हजुर,
पर छ ऊ।
काँक्रा छिप्पेर
छिप्पेको काँक्रा पनि कति रहेछ, किन दुइटा टिप्नु, होस् न हामीलाई पुग्छ त्यतिले, अनि त्यो भरे खाउँला नि।
खाने मान्छे दुइटै टिपिदिन्छु ल।
बुझ्यो, काँक्राहरू पुरा छ
यतिखेर सबैकोमा काँक्रा हुन्छ, कसैले लाँदैन।
यहाँ। चाहिँ मैले सिमीको बोटलाई चाहिँ मैले हिजो थाङ्रा लगाएको साथीहरू, दिपाले त देखेन पनि यो थाङ्रा लगाएको, देख्यौ तिमीले?
अँ, भरे बाँदर खेतमा आउँदादेखि
हिजो मैले थाङ्रा लगाएँ नि साथीहरू, तर हामीले पातलो रोपेको छौँ नि सिमी योपालि नि।
र त टुम्माले ठाउँमै आधा केजी गयो भन्दै थियो, कसरी रोप्नु भयो भनेको
अलिक थपिदेऊ न हौ भरै,
हो र।
साह्रै पातलो भएछ नि सिमी।
अनि यो अहिले आएकोले पछालाई जितिहाल्छ नि, ए उयो भइहाल्छ।
मैले सिमीको थाङ्रा चाहिँ यस्तो लगाएँ साथीहरू अस्ति, र पनि पछि पछि आउँछ नि। फेरि के पनि भयो भने साह्रै धेरै पानीले चुटेछ कि, हेर है थाङ्रातिर पनि लगाइदिने बेला भयो। योपालि खोर्सानी टिप्दैछ, यो चाहिँ मैले थाङ्रा लगाएको, पानीले यस्तो कुट्यो नि, यो बिजोकै बनाएको क्या यिनीहरूलाई। पानी सँगसँगै झन् यो अम्बकको बोटको फेदमा त त्यो तप्कनाले पनि कुट्दो रहेछ कि, त्यो भएर राम्रो भएन क्या। ऊमाथि त्यो यो कोसा खाने सिमी चाहिँ राम्रै आयो हेर यहाँ। तिमीले साह्रै थोरै थोरै, मैले भनेको थिएँ त हौ 5वटा 6वटा रोप्नु भनेर, 3टा 4टा रोपेछौ, त्यही भएर पनि सानो भयो नि। लु जाउँ, यहाँ पाकेको छ एउटा, ऊ कस्तो मजाको छ यहाँनिर।
खोर्सानी पनि
खोर्सानी चाहिँ हाम्रो चाहिँ रोगले नि साथीहरू, रोगले यस्तो रोग लाग्छ नि, मैले कतिपटक देखाएँ नि तपाईँहरूलाई, पाटे रोग भन्छ क्या।
खै पाएको त भन्नु यो
ऊ कति भरिलो रहेछ त्यो, जाउँ उतैबाट।
यति टिप्नु।
पुग्यो पुग्यो होस्, धेरै खाइँदैन त खोर्सानी, जति लग्यो त्यति खानु मन लाग्छ। खोर्सानी खाने चिज पनि होइन, तर पिरोले क्यान्सरलाई जित्छ अरे है खानु जान्यो भने चाहिँ। यो पिरो चाहिँ खानु हुँदैन भन्छ नि साथीहरू, तर होइन रहेछ क्या। पिरो चाहिँ कसले भने पाइल्स रोगी र ग्यास्ट्रिक हुने साथीहरूले चाहिँ खानु हुँदैन रहेछ होइन, ठिकैले खानुपर्छ उनीहरूले चाहिँ, नत्र अरूले चाहिँ पिरो चाहिँ मनग्गे खाँदाखेरि पनि हुन्छ अरे क्या। यसले चाहिँ क्यान्सरको त्यो जीवाणुलाई पनि परास्त गर्छ भन्दो रहेछ क्या। मैले बिहानै घाँस लगाइदिएको, अहिले घान लगाइदिन्छु तिमीहरूलाई केटा हो। हेर यो सबै भुइँमा झारेछ नि। ए
हेर्नु उयो पनि झारेछ।
अँ रहेछ। यसको एउटा सानो बट्टा पनि थियो नि, हो तिमीले त त्यसमा दालमुट हालिदिन्छु म। यो चाहिँ नानीलाई काँक्रा काटिदिनु, बाहिर चाहिँ हुस्से सुरु भयो साथीहरू, तर हामीलाई हुस्सेले छेक्दैन।
यस्तो परेको छ हेर्नु न।
कस्तो खालको काटिदिउँ, मसिनो पातलो काटिदिउँ कि अलिअलि लाम्चो लाम्चो काटिदिउँ?
नानीलाई सोध्नु
यस लाम्चो लाम्चो काट्नु सजिलो हुन्छ क्या, डल्लो चाहिँ अलिक सजिलो हुँदैन।
त्यसलाई खानु कस्तो सजिलो।
यत्रो बनाएँ कि अनि लाम्चो लाम्चो बनाएर हालिदिन्छु ल। खाओस् न गएर काँक्रा त अब सिजन कति पनि छैन काँक्राको, फ्रेस काँक्रा खाने त। अझ स्कुलमा पनि लगिदिन्छु दिदीलाई। उयो चपिङ बोर्ड ल्याउ ल्याउ, अप्ठ्यारो भयो मलाई काट्न। यो छोरीलाई खाजा रेडी गरिदिँदैछु काँक्राको। काँक्राको खाजा छ होइन, यो चाहिँ एडिसनल। यत्रो चाहिँ खानु सजिलो हुन्छ ल। हेर यत्रो खानु पनि मुखमा ठ्याक्क आँट्ने क्या।
हुन्छ।
यो चाहिँ मेरो छोरीलाई खाजा, कलिलो मिठो छ क्या यो काँक्रा, यस्तो मिठो छ नि, स्वादिष्ट।
नुन पनि अलिअलि छ होला।
खाने हौ,
म
खाइहेर त एउटा, कलिलो छ मिठो।
यस्तो यतिको मात्रै मनपर्छ मलाई काँक्रा।
मेरो छोरीलाई यो चाहिँ
मेरो लु आऊ।
काँक्राको खाजा, काँक्राको खाजा भन्दा कस्तो होला काँक्राको खाजा। यतिले त हुँदैन होला यसलाई त है, यतिले मात्रै त हुँदैन होला यसलाई त।
नुन लगाइदिनु।
नुन यहीँबाट छर्किँदा त मिठो हुँदैन नि, एउटा कागजमा।
ए हो र,
यो चाहिँ नानीले खाना खान थाल्यो। साथीहरूलाई काँक्रा दिएको छु मैले,
पानी ल्याएँ।
पानी लगाइदिएछ।
आज खाजा के खान्छौ भने तिमी स्कुलमा
तिमीहरू दुईजनालाई रुगा लागेको छ क्या हो? ए लु, यिनीहरूलाई एक एकवटा सिटामोल दिनुपर्छ।
भन नि अतिथि?
हजुर।
खाजाले यो के के गर्छौ?
हुँदैन।
यसलाई चाहिँ दालमोट र काँक्रा हालिदिएको छु, बाँडेर खानु।
रुगा लाग्दो रहेछ काँक्रा, तर केही हुँदैन, रुगामा त केही बार्नु गर्दैन क्या, चिसोबाट चाहिँ बच्नुपर्छ।
के पनि हुँदैन, सिजनको फलले असर गर्दैन अरे हौ।
चाहिँ पानी रेडी भयो, काँक्रा खाँदैछ नानीहरूले।
नुन लागेन नि सब्जीमा? खोर्सानी टोक्नु त।
सबैजना भेला भइसक्नु भयो। यहाँ हाम्रो एउटा बहिनी पनि आउनु भएको छ, एक महिना पछाडि देखेको निर्जलालाई। निर्जला अनि ऊ बहिनी खै? ए गाडीमा जान्छ नि?
होइन, आज गाडी आएन, म पनि गाडीमै जान्थेँ कि।
ए
भर्खर आउँदै होला बाटोतिर।
ए हो, ए बहिनीलाई पर्ख न अन्त। सबैजना स्कुल जाने बेला भइसक्यो, अब हामी कति बेला काम गर्ने?
हामी चाहिँ अब खोले पकाउनु जाउँ न छोरी, खाजा दबाई खाऊ है।
खोले होइन फुल रोप्नु। मलाई कोदालो चाहिँ ल्याइदेऊ न।
अगाडि तिम्रो मम्मी आयो दिया भन्छ।
खाएको छैन छोरी, दबाई खानु ल,
हुन्छ, एक एकवटा खाऊ।
अतिथिले पनि खानु ल एउटा।
एउटै
पटै बोकन, पटै निकालेर सक्छ।
सक्छु के गर्नु पो होला त।
यो कन्चिरा है साथीहरू, हामी पर रोपिदिने बुइएर। यसो यसो यसको जरा ए ठिकै रहेछ, होस् जरा लामो यत्रो जरा आउँदो रहेछ हेर न, यहाँ बाहिर देख्यौ, भाँचिन्छ है त्यो, भाँचिन्छ है जरा।
यो त भुइँमा रोप्दै रहेछ नि।
ल यो पनि रोप्ने हो, त्यस पछाडि यो पनि रोप्ने हो साथी। यसलाई पनि म उहीमै रोपिदिन्छु क्या बाहिरै, किनकि यसको मदर बुस उहाँ छ नि त, यहाँ छँदैछ, अनि त्यही भएर यो यसलाई चाहिँ पर रोपिदिने।
कहाँनिर लाने?
पर त्यसलाई चाहिँ आरुचाको बोटको फेदमा, आरुचा कि आरु बखडा के पो आल्चा, त्यहाँ लाँदैछौँ।
आरू चाहिँ हो।
अनि यो चाहिँ मैले बोकेको छु है साथीहरू।
मैले चाहिँ गर्नु बोकेको छु, मलाई गर्नु बोक्नु
दिपाले चाहिँ ठुलो बोकेको छ, मैले चाहिँ सानो। यो चाहिँ म यहाँ भोगटेको बोट फेदमा रोपिदिन्छु हो, त्यहाँ राख न ल, म खन्छु। अनि यो चाहिँ उहाँ रोपिदिने हो, यो चाहिँ उहाँ यता रोपिदिने।
त्यो चाहिँ कहाँ?
यस्तो यसको पत्ताको फर्मेसन दामी हुन्छ। यो पनि हुन चाहिँ हाइब्रिडै हो, लोकल कन्चिरा चाहिँ होइन है साथीहरू। यो लोकल चाहिँ जङ्गलमा पाइने चाहिँ यस्तो राम्रो हुँदैन, फेरि जङ्गलमा पाइने चाहिँ हरेस लाग्दो हुन्छ क्या, पत्ता पनि नरम हुन्छ, यस्तो कडा हुँदैन, अनि यस्तो यस्तो दामी दामी फर्मेसन हुँदैन क्या त्यसको चाहिँ। अब यसको चाहिँ यो मजा मजाको छ नि पुवालहरू, त्यस्तो हुँदैन क्या। अब यसलाई मैले बाहिर रोप्नु कारण चाहिँ यसको चाहिँ जरा चाहिँ यस्तो जाँदो रहेछ नि, यस्तो हेभी। अब यसलाई त यसले त के थाम्थ्यो होइन, थाम्दैन नि त, त्यो भएर मैले यसलाई चाहिँ रोप्न खोजेको चाहिँ यसको फेदमा हो, यहाँनिर यहाँ रोपिदिन्छ। अनि यो रुखमा चढेर जान्छ यसरी। यो रुखले त हो नि त थाम्नु चाहिँ के के चाहिँ थामोस् नि, यसले के के छ क्या यहाँनिर। यहाँ चाहिँ नि साथीहरू, यहाँ चाहिँ छ, यो चिन्नुभयो क्या त यो पत्ता, यो हो कोरोनामा खाने दबाई, कोरोना लाग्दाखेरि के भन्छ यसलाई, के भयो यसको नाम, गुर्जो, गुर्जो होइन।
गुर्जो।
अनि अर्को पनि छ यसमा के छ भन्नुहुन्छ भनेदेखि, गोडमेल गर्ने बेला भइरहेको छ क्या, दिपाले काटिदिएर खत्तम गरेको नि, दिपाले खत्तम गरिदिएको साथीहरू यो।
मैले कलम काटेर आएको
अनि यहाँनिर ठुलो बन्दैछ नि यत्रो, यसलाई भनिन्छ तम्बर्के।
मदन
यो रोपेको चाहिँ यहाँ पनि छ एउटा तम्बर्के, तर यो चाहिँ यतातिर ढल्केछ ल हो, यो चाहिँ काटिएछ नि त अस्ति नै, त्यही भएर पो।
मैले त त्यता पसेको थिएँ नि
अनि यो चाहिँ मैले नै फाँड्दाखेरि होला, यो पनि तम्बर्के नै हो, मर्दैन नि त, तर तम्बर्के त तम्बर्के होइन। अनि यहाँ छ यत्रो लहरा, यो चाहिँ रानी भ्यागुर, यो पनि यहाँ मैले यहीँ रोपेको छु रानी भ्यागुर।
यो पनि यता काटिराखेको।
हामी रानी भ्यागुरले फलेको त कति खान्छौँ पछि दाल बनाएर, फाइबर धेर हुन्छ क्या त्यसमा, त्यो भएर दामी हुँदैछ काट्नु।
यहाँ मदन सर चाहिँ यो के पो अरे यसको नाम त
यसको नाम कन्चिरा,
कन्चिरा रोप्नलाई खन्नु हुँदैछ है साथीहरू।
कन्चिरा भएको त्यसलाई चाहिँ
यो चाहिँ भुइँमा पनि हुँदो रहेछ नि त, हामीले चाहिँ पटमा लगाएको थियौँ नि।
हेर यो कत्रो ढुङ्गा रहेछ नि,
र त त्यो ढुङ्गा सानो छैन हुन्छ के त्यो।
यसले थामिरहेको छ यसलाई है। कहाँ रोपिदिउँ त,
कहाँ रोप्ने रोप्ने भन्ने भयो है साथीहरू। अहिले आएर चाहिँ
यहीँ रोप्यौँ होला, रोप्नु
अलिक डालमोट धेरै सोचेको थिएँ अरे।
ए अनि थपिदिनु नि अन्त,
होस् भने नि अट्दैन पनि त्यो बट्टामा अट्छ त।
आउँदैन, यहीँ रोपिदिन्छु ल।
अँ ठाउँ रेडी हुँदैछ है साथीहरू यहाँ कन्चिरालाई।
कन्चिरा रोप्ने हौ यो, कन्चिरा चाहिँ कन्चिरा, तर
सानो थियो यो, यत्रो भयो पटमा, अब भुइँमा लगाएपछि के हुने थाहा छैन।
कन्चिरा यत्तिकै रोप्दा भइगयो नि यसलाई त।
हुन्छ
यो पट सिधै निकालिदियो कि
ए त्यहीसँग लाउने
पट यसलाई चाहिँ जोगाएर यसको जरा चाहिँ यहाँ हेर नि, ए हो जरा त आमामामा। अनि कहाँबाट यस्तोमा रोप्नु चाहिँ यसलाई चाहिँ बिजोक हुँदो रहेछ क्या, नरोप्नु नरोप्नु रहेछ क्या।
ज्यादा पट खेर गयो हाम्रो। यो चाहिँ भुइँमै रहेछ।
यसलाई चाहिँ अब यहाँ
धन्नै मेरो आँखामा लाग्यो।
यसलाई चाहिँ यता लगाइदिन्छु ल, यो जरालाई कि लगाइदिनु, यता फर्काउनु कता फर्काउने हेर त बोटलाई,
हो त्यस्तै राम्रो हुन्छ।
यस्तो यसले यता सेभ गर्यो त
अँ राम्रो चाहिँ राम्रो बोट चाहिँ अगाडि आयो नि त, राम्रो देखियो।
हो र। फेदमा माटो लगाउनु पर्ने रहेछ पहिला, यता जान्छ नि।
त्यो जरा चाहिँ अनि माथि आयो त। ए
ल यसलाई रोप्नु थालेँ है साथीहरू मैले चाहिँ। हाम्रो यो चाहिँ के पो अरे कन्चिरा चाहिँ यस्तो भयो।
कन्चिरा।
अब यसलाई चाहिँ माथिबाट माटो लगाइदिन्छु म होइन, यो चाहिँ यता जाओस् ल, यसलाई यस्तो यस्तो ल्याउँछु।
अँ घुमाइदिनु भएको।
त भाँचियो नि बिचरा, के गर्नु ल जा, ठिक छ।
हजुर मदन सर चाहिँ यहाँ एकदम फुललाई स्याहार सुसार गर्नुहुँदैछ,
स्याहार सम्भार गरेको क्या, सम्भार।
स्याहार सम्भार गरेको अरे साथीहरू।
हजुर बाँच्छ, कस्तो ज्याद्रो हुँदो रहेछ।
ल मैले एउटा फुल चाहिँ यहाँनिर रोपेँ, अब अर्को यहाँ रोप्छु साथीहरू। एउटा फुल मेरो कन्चिरा हेर्नुहोस् है, अब यसले मजाले काम गर्छ, मजाले काम गर्छ यसले। अब त्यहाँ रोप्छु ल, त्यहाँ चाहिँ दामी हुन्छ।
यहाँ थुम्कीमा अर्को प्लान्टको लागि यहाँ ठाउँ रेडी हुँदैछ है साथीहरू।
कृष्ण थुम्की
यसको लागि चाहिँ यहाँ मदन सरले चोइस गरेको ठाउँमा कस्तो हुने यो प्लान्ट पछि
प्लान्ट रोपेर चाहिँ हराभरा बनाइदिने हो साथीहरू। बर्खामा दुःख गऱ्यो भने हिउँदोमा चाहिँ हरियाली हुन्छ।
हरियाली
यो चाहिँ यस्तो छ है, यो चाहिँ
निस्किन्छ होला त्यसको त पट।
निस्किरहेको जस्तो छ,
छुरी नै चाहिने,
तान्छु निस्किन्छ कि
च्यात्नु न, यदि च्यातिन्छ मलाई
होइन, म तान्छु। ल छ होला।
निस्क्यो त।
जरा हेर्नुहोस् है कस्तो आएको छ यसको। यसलाई चाहिँ म यतातिर लाने हो नि त। अब यसरी प्लान चाहिँ मेरो चाहिँ त्यस्तो हो, त्यस कारणले गर्दा यसलाई यहाँ रोपिदिएको।
यस्तो रहेछ नि त। त्यो चाहिँ कहाँ रोप्ने?
त्यो चाहिँ कफीको बोट छ एउटा, उ यहाँ रोपिदिनु पऱ्यो कि, अरू चाहिँ पटमा हाल्छु म।
के अरे कडी कट्टा, ए के अरे कडी पत्ता अरे हौ साथीहरू, मैले त नदेखेको है।
यो चाहिँ कडी पत्ता हो, यसलाई चाहिँ कडी पत्ता भन्छ। यो चाहिँ मसलाको रूपमा यो दक्षिण इन्डियामा चाहिँ यसलाई चाहिँ दालहरूमा प्रयोग गर्छ होइन।
तेजपत्ता जस्तो रहेछ नि।
यस्तो पनि कडा खालको यसको बास्ना हुन्छ। अनि यो त कफी हो। कफी बोट चाहिँ म यहाँ छेउमा रोप्छु एउटा, यसो बुस बनाउनुको लागि होइन, बुस बनाउनुको लागि रोप्ने हो।
हामी कफी खेती गर्न आँटेको।
यो चाहिँ एउटा चाहिँ फुलमा रोप्ने।
पनि ल्याइदिनु भयो त्यत्रो। कफीको लागि यहाँ ठाउँ रेडी हुँदैछ है साथीहरू। त्यही गोगनेमा देखेर आएको मैले कफी।
यो चाहिँ खेती चाहिँ होइन साथीहरू, हाम्रो चाहिँ यसो नमुना मात्रै है। यो चाहिँ नमुनाको लागि मात्रै रोपेको हो। खेती फेरि गर्नुको लागि थुप्रो रोप्नुपर्छ नि त होइन। के गर्ने, एउटा कडी पत्ता चाहिँ म यहाँ रोप्दैछु साथीहरू, यसमा रोपिदिन्छु ए रेडी भएको पटमा।
कडी पत्ता नसुनेको रहेछ मैले त नाम पनि
यो चाहिँ तिमीले त सुनेको थिएन होला साँच्चै नै।
सुनेको थिइनँ।
यसलाई चाहिँ बोन्साई जस्तो पाराले रोप्नुपर्ने छ। यो चाहिँ भयो हाम्रो कडी पत्ता एउटा होइन, दुईवटा छ, एउटा चाहिँ बाहिर रोपिदिने हो,
सानो चाहिँ झन् बाहिर
एउटा चाहिँ यहाँ रोपिदिने। यसलाई चाहिँ कफीलाई चाहिँ पटमा यसको छुट्टै प्रकारको एउटा सो बनाउनु मन लागेको छ क्या कफीको चाहिँ।
कफी,
यो भयो। अब यिनीहरू चाहिँ म बाहिरै रोपिदिन्छु। यतिलाई चाहिँ कति दुईवटा कफी र एउटा कडी पत्ता छ, त्यसलाई चाहिँ म बाहिरै रोप्छु साथीहरू।
त्यो दुइटा चाहिँ बाहिर।
त यसलाई चाहिँ
कुन चाहिँ औषधि हौ यो दबाई हौ
कीटनाशक र उयो हालिदिएको
हुस्सेको? यहाँ मदन सर चाहिँ दबाई स्प्रे गर्नुहुँदैछ साथीहरू। यसपालि हाम्रो यो फुलमा चाहिँ के भयो बाउ नि पुरा मर्दैछ हौ साथीहरू।
मऱ्यो फुलै।
यस्तो राम्रो भएर आउँदै थियो, यत्रो भएर चाहिँ मर्दैछ। त्यही भएर यसलाई चाहिँ कीटनाशक र फगीको औषधि लाउनु हुँदैछ रोकथामको लागि। मास्क लाउनु पर्थ्यो नि हौ, मदन सरले मास्क नलाई लाउनु हुँदैछ दबाई चाहिँ।
त्यही त यिनीहरू सक्यो के होला हौ यो।
विषाद भइरहेको छ साथीहरू फुल मर्नु थालेर।
सयपत्री
त्यो त राम्रो आएको थियो, कुनै कुनै चाहिँ के भएको छ
यस्तो भएको छ नि, फेरि झलकझुलुक भइरहेको छ, कि फुलले पो पस्यो कि।
के हो? ल साथीहरू, मैले चाहिँ यता यो सयपत्रीलाई खोइ के भएर यो रोग फङ्गस जस्तो लाग्यो क्या मलाई, पुरा कुहिएछ। तपाईँहरूलाई म देखाइदिन्छु, यसरी कुहियो क्या यो। त्यो भएर मैले यहाँ पत्तामा दबाई अलिअलि हालिदिएको छु। यसरी कुहिँदै लड्दै जाँदैछ क्या यो। अनि त्यो भएर यसलाई मैले दबाई हालिदिएको, के बढी भयो यसलाई मलाई थाहा छैन। किराले पनि अलिक चाहिँ टोक्नु थालेको रहेछ, त्यो भएर अलिकति फर्किएको थियो। फेरि यो 2-4 दिनको हुस्सेले यो मऱ्यो क्या। अनि मैले यसलाई फङ्गसको दबाईहरू अलिअलि हालिदिएको छु। बाँच्छ या बाँच्दैन मलाई थाहा छैन। आज चाहिँ हामीले चाहिँ कफी रोप्यौँ, कडी पत्ता रोप्यौँ होइन, कन्चिरा पनि रोप्यौँ, अनि मनी प्लान्टकै एउटा भेराइटी होला यो, यसलाई पनि हामीले रोप्यौँ। यसलाई पनि, यसको पनि पट फेर्ने बेला भइरहेको छ क्या, बिजोग छ हालत यस्तो भएको छ। यसलाई पट फेर्ने बेला भएको छ। मजाको प्लान्ट हुन्छ यो, ठुलो जता लगे पनि हुन्छ क्या यसलाई पनि। यो कुराहरू रोप्यौँ। आजको बिहानको हाम्रो काम चाहिँ यतिकै सिद्धिएको छ। अब म चाहिँ स्कुलतिर जानुपर्ने हुन्छ, त्यसैले भिडियोलाई म यहीँ क्लोज गर्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरूको साथ सहयोग र सपोर्टको निम्ति सदा सर्वदा हाम्रो चाहिँ हृदय उदाङ्गो हुनेछ। म आशा छ तपाईँहरूले हामीलाई माया गरिदिनु हुनेछ। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूले पनि यसरी नै बोट वृक्षहरू रोप्नु भएको होला। मैले पोखरी वरिपरि पनि एउटा दुईवटा चाहिँ के पो अरे यो कफी लगाएको छु, एउटा चाहिँ यो एउटा फुल्ने यो प्लान्ट लगाएको छु। अनि त्यस पछाडि कडी पत्ताहरू चाहिँ आसपासमा रोपेको छु, एउटा चाहिँ पटमा पनि हालेको छु। यसरी नै रोप्नु होला, घरलाई हराभरा बनाउनु होला भन्न चाहन्छु। अनि सुन्दर बनाएर मनज्ञ आनन्द लिएर घरमा बस्नु होला। फुलहरू फुल्दाखेरि एकदम मजा आउँछ, आनन्द आउँछ। त्यस कारणले गर्दा फुल रोप्नु चाहिँ गाह्रो छ, फुल्दाखेरि चाहिँ आनन्द आउँछ क्या, मजा आउँछ। यही भन्न चाहन्छु, फुल रोप्नु होला, फुल जस्तै मुस्कुराउनु होला, सदा सर्वदा सुखी र समृद्ध भएर बस्नु होला। दुःख मनबाट फालिदिनु होला। रिस, राग, दुःख र ईर्ष्या, घमण्ड यस्ता यस्ता कुराहरूलाई चाहिँ मनबाट परित्याग गरिदिनु होला, माइन्डबाट निकालिदिनु होला, मनबाट पनि निकालिदिनु होला। त्यस कारणले गर्दाखेरि तपाईँहरू सुखी हुनुहुन्छ। जति हामी चाहिँ ईर्ष्या गर्छौँ, डाहा गर्छौँ, रिस गर्छौँ, घमण्ड गर्छौँ, त्यति नै हामी दुःखी पनि हुन्छौँ। मान्छेलाई चाहिँ त्यो रिस, डाहा र अहङ्कारले मान्छेलाई घमण्डी बनाउँछ, घमण्डले मान्छेलाई दुःखी बनाउँछ क्या। त्यस कारणले गर्दा हामी दुःखी हुनुको कारण चाहिँ हामी ईर्ष्यालु भएर पनि हो। त्यस कारणले गर्दा ईर्ष्यालु चाहिँ हुनु हुँदैन, सुखी हुनुपर्छ, समृद्ध हुनुपर्छ, मान्छे सबैलाई समान ढङ्गले हेर्नुपर्छ भन्न चाहन्छु। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवा ढोक अर्पण गर्न चाहन्छु। सुनाइदिनु होला, तपाईँहरूको बुवा मुवा, हजुरआमा हजुरबाबा हुनुहुन्छ होइन, बाजे बोजू, थेते युयु होइन, जो जो हुनुहुन्छ सम्पूर्णलाई हाम्रो तर्फबाट सेवा ढोक अर्पण गर्न चाहन्छु। बाङ्गा छ्यामालाई पनि हाम्रो तर्फबाट सेवा र सुनाइदिनु होला। हाम्रो तुम्बा तुम्माहरू जति पनि हुनुहुन्छ सम्पूर्णलाई हाम्रो तर्फबाट सेवा। अहिलेलाई भने सेवा गर्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा सुखी र समृद्ध रहनुहोला। अहिलेलाई भने बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।